अभिनेता हरिवंश आचार्य दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्र भूटानको प्रदर्शन मिति तय भएको छ। अब भने यो चलचित्र 2082 सालको वैशाख 12मा प्रदर्शनमा आउने भएको छ। यस चलचित्रको अङ्ग्रेजी नाम the world happiest man राखिएको छ। यसअघि बुलबुल चलचित्र निर्देशन गरेर चर्चामा आएका निर्देशक विनोद पौडेलको निर्देशनमा चलचित्र भूटान निर्माण भएको हो। यस चलचित्रमा अनुराधा मजुमदार, पूजा चन्द, रिचा घिमिरे, जोइस पाण्डे, अदिति प्याकुरेल, टम क्रेन, विमल सुवेदी र हलिउड अभिनेता ब्रुस डनको पनि अभिनय रहेको छ। साग अफ्ट्रा अन्तर्गत रहेर बनेको यो फिल्म पहिलो नेपाली फिल्म हो जसमा हलिउडका केही प्राविधिक पनि काम गरेका छन्। सन् 2019मा प्रदर्शनमा आएको चलचित्र बुलबुल 92 ओस्कार अवार्डमा नेपालबाट सिफारिस भएको थियो। पौडेलले यसबाट सर्वोत्कृष्ट निर्देशन विधामा राष्ट्रिय चलचित्र पुरस्कार जितिसकेका छन्। निर्माता मध्येका एक अविरल थापाले चलचित्र दर्शकले हरिवंशलाई अहिलेसम्म नदेखेको अवतारमा देख्न पाउने बताएका छन्। हरिवंश आचार्यकै जीवनको यो कालजयी फिल्म हुनेमा म ढुक्क छु, उनले भने। चलचित्र भुटानदेखि भारत, नेपाल हुँदै अमेरिका बसोबास गरिरहेका भुटानी देशप्रेम तथा थातथलो छोड्नु पर्दाको कथा र आफ्नो जराको खोजको कथा पेश गर्छ। यस चलचित्रको छायाङ्कन अमेरिकामै केही महिना अघि सम्पन्न भएको थियो।